एकपटकको कुरा हो, चारजना बौद्ध भिक्षुहरू 4 दिनको लागि नबोल्ने व्रत बस्ने भनेर एउटा विचार गरे। त्यस विचारमा ती चारैजना भिक्षुहरू एकदमै सहमति जनाए। सहमति पश्चात ती चारैजनाले मिलेर 4 दिनको मौन व्रतको लागि योजना बनाए। कुन ठाउँमा गएर व्रत गर्ने, अन्त त फेरि हल्ला हुन सक्छ, हामीलाई डिस्टर्ब हुन सक्छ भनेर ती चारजना भिक्षुहरूले एउटा शान्त कोठामा गएर 4 दिनको मौन व्रत बस्ने योजना बनाए। त्यसै अनुरूप चारजना भिक्षुहरू त्यस मौन कोठामा गए र मौन व्रत सुरु हुनभन्दा ठिक अगाडि एउटा मान्छे आएर ती चारजना भिक्षुहरूलाई भन्छ, भिक्षुहरू, म पनि हजुरसँग यो मौन व्रतमा संलग्न हुन चाहन्छु, के मलाई हजुरहरूले संलग्न हुन दिनुहुन्छ? त्यस व्यक्तिले त्यति भनिसकेपछि ती चारजना भिक्षुहरूले उसलाई स्वीकार गर्छन्, उसको कुरालाई पनि स्वीकार गर्छन् र उनीहरूसँगै मौन व्रतमा संलग्न गराउँछन्। त्यसपछि उनीहरूको मौन व्रत सुरु हुन्छ। मौन व्रत सुरु हुनभन्दा अगाडि उनीहरूले एउटा मैनबत्ती बालेर उनीहरू सबैको अगाडि राखेका थिए, जसलाई हेर्दा उनीहरूले यो सम्झिउन् कि उनीहरू मौन व्रतमा छन् भनेर। त्यसपछि मैनबत्ती बल्यो, उनीहरूको मौन व्रत सुरु भयो 4 दिनको लागि। 4 दिनको मौन व्रत सुरु भइसकेपछि 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो। ती पाँचैजना, चारजना भिक्षु र एकजना बाहिरी व्यक्तिसहित पाँचैजना व्यक्तिहरू एकदम मौन अवस्थामा छन्। त्यसपछि 6 घन्टा बित्यो, 7 घन्टा बित्यो, 10 घन्टा, एक दिन बित्यो, उनीहरू कोही पनि बोलेनन्। एक दिनको मौन व्रत उनीहरूको सफल भयो। त्यसपछि दोस्रो दिन ती चारजना भिक्षुहरू पनि मौन थिए, त्यो व्यक्ति पनि मौन थियो। अचानक एक्कासी बाहिरबाट बतासले सुस्केर हाल्यो र एकैछिनपछि बतासभित्र छिरेर त्यहाँ भएको मैनबत्ती निभ्न पुग्यो र मैनबत्ती निभेपछि एकजना भिक्षुले भन्यो, अरे मैनबत्ती त निभिहाल्यो। त्यसपछि अर्को भिक्षुले त्यस भिक्षुलाई भन्यो, तिमी किन बोलेको, हामी त मौन व्रतमा छौँ, तिमी बोल्नु हुन्थेन नि। त्यसपछि फेरि अर्को भिक्षुले भन्यो, तिमीहरू दुईजना चाहिँ किन बोलेको नि, एकजना बोले पनि अर्को चुप लाग्नुपर्छ भनेपछि तिनैजना बोलिहाले। त्यसपछि चौथो भिक्षुले भन्यो, ए भनेपछि नबोल्ने त म मात्रै भएँ होइन भनेर चारैजना भिक्षु बोल्न पुगे। तर त्यो छेउमा बसेको त्यो व्यक्ति एकदमै मौन थियो र ती चारजना भिक्षुहरूले त्यस व्यक्तिलाई हेरे र चारजनालाई नै आत्मग्लानि भयो र त्यस मौन बसेको व्यक्तिले नबोलिकनै ती चारजना भिक्षुहरूलाई एकदमै ठुलो पाठ सिकायो कि मौन व्रत बसेका ती भिक्षुहरू एकजनाले अर्कोलाई भन्दा भन्दै आखिरीमा चारैजना बोले भनेर। र त्यस मौन बसेको व्यक्तिले ती चारजना भिक्षुहरूलाई केही नबोलिकनै पनि ज्ञान सिकाउन सक्यो। अन्त्यमा गएर त्यस व्यक्तिको 4 दिनको मौन व्रत पूर्ण रूपमा सफल भयो भने ती चारजना भिक्षुहरूको त्यस मौन व्रत बीचमै स्थगित भयो। हाम्रो जीवनमा पनि हामीले कतिपय कुराहरू नबोलेरै पनि काम एकदमै राम्रोसँग हुन सक्छ। त्यसैले हामीले मानिसहरूलाई शब्दबाट प्रभावित पार्ने कोसिस गर्नु हुँदैन। तपाईँ जति धेरै बोल्नुहुनेछ उति नै साधारण देखिने हुनेछ र तपाईँको नियन्त्रण त्यस कुरामा उति नै कम हुन्छ। यदि तपाईँ आफ्नो कुरा अस्पष्ट, गोलमाल र अनौठो बनाउनुहुन्छ भने तपाईँको निरस कुरा पनि एकदमै मौलिन लाग्नेछ। एकदमै सशक्त मानिस कम बोलेर प्रभावित गर्छन् र गहकिलो देखिन्छन्। यो कुराको सम्भावना धेरै हुन्छ कि धेरै बोल्दा तपाईँको मुखबाट कुनै मूर्खतापूर्ण कुरा निस्कन्छ नै। त्यसैले सधैँ आवश्यकताभन्दा कम बोल्नुहोस् र मौन रहने प्रयास गर्नुहोस्। मौनमा नै धेरै शक्ति लुकेको हुन्छ।